नमस्कार, म मोहन बाबु खड्का, पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसनको अध्यक्ष। वर्तमान अलि नयाँ कार्य समिति आइसकेपछि पश्चिमाञ्चल अटोमोबाइल डिलर एसोसिएसन वाडाले केही आमूल परिवर्तनका कार्यहरू सुरुवात गरिसकेको छ। त्यसको निम्ति सर्वप्रथम त सचिवालय चुस्त दुरुस्त बनाउनको निम्ति सूचना प्रविधियुक्त चाहिँ सचिवालय स्थापनाको लागि स्थापना गरिसकेको छ, यहाँले देख्न सक्नुहुन्छ। त्यसको अलावा चाहिँ हाम्रा व्यवसायीहरूलाई एउटा चाहिँ वाडाको एउटा वेबसाइट बनाएर व्यवसायीहरूको सम्पूर्ण गतिविधि, व्यवसाय अन्तर्गत आफूले बिक्री गर्ने साधन, सवारी साधन, पार्ट्सहरूको चाहिँ विवरण अनि सम्पूर्ण डिटेल चाहिँ त्यो व्यवसाय कुन ठाउँमा छ अनि व्यवसायको प्रकृति कस्तो हो त्यो बारेमा पनि डिटेल चाहिँ वेबसाइट निर्माणको एकदमै द्रुत गतिमा भएको छ। सायद चाहिँ छिट्टै नै यो हामीले चाहिँ वेबसाइट चाहिँ लन्च गर्दैछौँ। त्यसै गरी अब व्यवसाय कार्य समिति र सल्लाहकार बिचमा एउटा सुमधुर सम्बन्ध र सल्लाहकारले कार्य समितिलाई गर्ने कार्यक्रमको बारेमा चाहिँ सल्लाहकारको भूमिका को रूपमा हामीले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। ओरिएन्टेसन प्रोग्राम पनि राख्यौँ होटल बारेमा। अनि त्योमा त्यति मात्र नभइकन व्यवसायहरूको समस्याहरूको बारेमा जुन हाम्रा समस्या हुन सक्छन्, यातायात, ट्राफिक अरू विभिन्न चाहिँ मन्त्रालयसँग सरकारका विषयहरूमा एउटा बृहत अन्तर्क्रिया व्यवसायहरूको जुन यातायात हेर्ने अरू अन्य हेर्ने चाहिँ निकायहरूका कर्मचारीहरू बोलाएर हाम्रो वाडाको चाहिँ सचिवालयमा एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। अन्तर्क्रियाबाट निस्किएका निचोडहरू, समस्याहरू पहिचान गरी सम्बन्धित निकायमा हामीले चाहिँ यातायात व्यवस्था कार्यालय अनि प्रदेश स्थित चाहिँ तपाईँको मन्त्रालयहरूसँग समन्वय अगाडि बढाइसकेका छौँ। त्यसका अलावा सडक सुरक्षाको निम्ति पनि कार्यहरू भएको छ। जुन हाम्रा वाडाको वार्षिक कार्यक्रम थप गरेर अहिले चाहिँ करिब 18वटा कार्यक्रमहरू चाहिँ विभिन्न उपसमितिहरू गठन भएका छौँ। हाम्रो मुख्य उद्देश्य जुन अटो एक्सपो छ, यसलाई अटो एक्सपो चाहिँ पोखरा उद्योग वाणिज्यसँग सहकार्य गर्ने एउटा छँदैछ। त्यसको अलावा छुट्टै वाडाले नाडासँग सहकार्य गरेर नाडा वाडा चाहिँ अटो एक्सपोको रूपमा हामीले केही समयभित्रै नै अब चाहिँ हामीले चाहिँ यो हाम्रो कार्यक्रमहरू ल्याउँदैछौँ र वृहत रूपमा छुट्टै हाम्रो अटो एक्सपोको पनि धारणा रहेको छ। त्यो लगायत चाहिँ धेरै व्यवसायसँग सहकार्य गरेर व्यवसायीलाई लाभान्वित हुने खालका कार्यहरू क्रमहरू ल्याउँदैछौँ। अनि त्यसको अलावा जुन पब्लिक पार्टनरसिप प्रोग्राम अन्तर्गत हाम्रो पनि चाहिँ तपाईँको समाजमा के गर्नुपर्छ भनेर सामाजिक कार्यहरूमा पनि पश्चिमाञ्चल अटोमोबाइल डिलर्स एसोसिएसन चाहिँ अग्रसर रहेको छ। हाम्रा वार्षिक कार्यक्रम अन्तर्गत जुन वार्षिक उत्सव, संस्थाको वार्षिक उत्सवको अवसरमा त्यसको बावजुद अरू अन्य कार्यक्रममा पनि चाहिँ तपाईँको ट्राफिकसँग अनि कास्की नेतृत्वसँग चाहिँ तपाईँको जुन एउटा ब्लाइन्डहरूलाई चाहिँ एउटा चाहिँ तपाईँ कम्प्युटर ट्रेनिङ, उहाँहरू पनि चाहिँ सूचना चाहिँ प्रविधिसँग नजिक हुनको लागि बेसिक कम्प्युटर ट्रेनिङको लागि हामीले चाहिँ एउटा प्रोग्राम ल्याएका छौँ। हामीले जुन कर चाहिँ सम्बन्धी एउटा चाहिँ तपाईँको अन्तर्क्रिया अनि कर चाहिँ भिटिएस को एउटा चाहिँ ट्रेनिङ प्रोग्राम पनि हामीले छिटै समयमा केही समयपछि नै हामीले पोखरामा राख्दैछौँ। त्यो व्यवसायीहरूलाई चाहिँ तपाईँको एकदम लाभान्वित हुनुहुन्छ भनी हामीले विश्वास लिएका छौँ। अन्य पनि धेरै कार्यक्रमहरू रहेको छ, बिस्तारै यहाँहरूको बिच चाहिँ हामीले चाहिँ राख्नेछौँ। धन्यवाद।